वास्तवमा खगेन्द्र सुनार जस्तो जिउँदो यो देशको देशभक्त सपुत, मानवतावादी व्यक्तित्व, समताको लागि आवाज बुलन्द गर्ने, जसले समाजको यथार्थ चित्रण गर्दै आफैले आफैलाई जन्जिरले जकट्नु भएको थियो, उहाँप्रति मेरो सोह्रै आना सहमति छ, समर्थन छ। हिजो नवराज विकको जब हत्या भएको थियो त्यतिखेर पनि मैले आवाज बुलन्द गरेँ। पहिला म भन्छु विश्वकर्माको पूजा हुन्छ, विश्वकर्मा हाम्रो भगवान, हामी पूजा गर्छौँ, अस्ति भर्खर पूजा भयो। त्यसकारण आज पनि समाजमा जातको आधारमा, वर्णको आधारमा, लिङ्गको आधारमा भेदभाव गर्ने सामन्ती कुरीतिको अवशेषहरू छ। र म के भन्छु भने हेर्नुहोस्, खुकुरीको चोट अचानक थाहा हुन्छ। एकजना परम सुन्दरी, म एउटा घटना याद गर्दै थिएँ, अति सुन्दरी, हेर्दा रूपले धपक्कै बलेको स्वर्गकी अप्सरा जस्ती, जब उनको जात चाहिँ उनको सुन्दा ब्राह्मणको जस्तो जात थियो, पछि उनी शिल्पी समुदायको भन्ने थाहा पाएपछि उनलाई बहिष्कार गरियो। यतिसम्म भयो कि जो उनलाई हृदयदेखि चाहन्थ्यो उनको बोयफ्रेन्डले समेत उनलाई छोडेपछि उनले आत्महत्या गरिन्। छोराहरू वास्तवमा डाउन भइदिए भने, ऋषिमुनिका सन्तान ऋषिमुनि छिरे भने तिनीलाई कसरी बाहुन भन्ने? र दलित भनिएको जातमा पनि कोही मान्छे सात्विक जन्मियो, वास्तवमा ऊ अत्यन्तै शुद्ध भोजन गर्छ, आहार विहार गर्छ। कृष्ण दमाईकै प्रसङ्ग लिउँ न, उहाँ आचार्य हुनुभयो, उहाँलाई त सम्मान छ नि। त्यसकारण आज पनि जातको आधारमा यदि कसैलाई विभेद गरिन्छ भने त्यो कुख्यात कुरा हो। र यो विरुद्ध खगेन्द्र सुनुवारजी अगाडि बढ्नुभयो र अधिकारको निम्ति खबरदारी गरौँ र व्यवहारमा सच्याउनु पर्ने कुरा सच्याउँ। किनभने मलाई लाग्छ उहाँले व्यवहारिक अभियान सुरु गर्नुपर्छ। कानुन त सेफ जोनमै छ दलित शिल्पी समुदाय होइन, अझ अधिकार थप गर्दै जाउँला, के भएर हाम्रै दाजुभाइ हो।
दलितका लागि दलित अभियान भनेर खगेन्द्र सुनार लगायत सयौँ दलितहरू, हजारौँ दलित समुदायले चाहिँ काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन गर्नुभयो र 45 दिनपछि उहाँहरूले आन्दोलन टुङ्ग्याएर चाहिँ घर जानुभयो। तपाईँलाई के लाग्छ, दलित समुदायले उठाएको मुद्दा माग ठिक छ?
मेरो सोह्रै आना समर्थन छ। वास्तवमा खगेन्द्र सुनार जस्तो जिउँदो यो देशको देशभक्त सपुत, मानवतावादी व्यक्तित्व, समताको लागि आवाज बुलन्द गर्ने, जसले समाजको यथार्थ चित्रण गर्दै आफैले आफैलाई जन्जिरले जकट्नु भएको थियो, उहाँप्रति मेरो सोह्रै आना सहमति छ, समर्थन छ। हिजो नवराज विकको जब हत्या भएको थियो त्यतिखेर पनि मैले आवाज बुलन्द गरेको हुँ। म वास्तवमा यो दलित भन्ने शब्द भन्दा पनि शिल्पी समुदाय भन्न रुचाउँछु। शिल्प गरेर संसारको रचना गर्ने महान समुदाय शिल्पी समुदायलाई सल्युट छ। जस्तो कामी भन्छन् नि, कामी भनेको के? काम गर्नेलाई कामी भनिन्छ। यो कुरा बुझ्नु पर्यो, त्यो अपमान होइन। कतिले यसलाई अपमानित ढङ्गले भन्छन् होइन, किनभने तपाईँलाई म भन्छु विश्वकर्माको पूजा हुन्छ, विश्वकर्मा हाम्रो भगवान, हामी पूजा गर्छौँ, अस्ति भर्खर पूजा भयो। त्यसकारण आज पनि समाजमा जातको आधारमा, वर्णको आधारमा, लिङ्गको आधारमा भेदभाव गर्ने सामन्ती कुरीतिको अवशेषहरू छ। ठ्याक्कै त्यही छ भनेर भन्दिनँ, तर आज पनि कतिपय सुदूर गाउँहरूमा बोक्सी प्रथा छ, जाति प्रथा छ, रङ्गभेद छ, जातिभेद छ। जातको आधारमा कतिपय सहरी क्षेत्रमा पनि कोठा नपाएको कुरा छ। के मान्छे सबै एकै होइन?
तर खगेन्द्र सुनारले गरेको त्यो आन्दोलन छ नि, तपाईँले सोह्रै आना ठिक भन्नुभयो, धेरैले पनि ठिक भन्नुभएको छ। तर उहाँले अर्को पनि के गर्नुभएको छ भने नेपालका चाहिँ भिआइपी मान्छेलाई गाली गर्ने, हामीलाई चाहिँ अधिकार दिएन भन्ने। तर एक प्रकारले अब अहिलेको जमाना भनेको प्रतिस्पर्धाबाट अगाडि बढ्ने हो नि त। अब दलित समुदायका चाहिँ मान्यजीहरू पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ, अधिकार त पाइराख्नु भएको छ। कतिपय दलितभित्रकै मान्छेले पनि यो आन्दोलनको अर्थ छैन पनि भनिरहेका छन्। तपाईँले यसको अर्थ छ भन्नुभएको छ, त्यही समुदायको मान्छेले के भनिरहेको छ भने यो आन्दोलनको अर्थ छैन है, अब प्रतिस्पर्धा गरेर अगाडि जाने भन्ने छ नि त।
होइन, कुनै पनि कुरामा मान्छेले 100मा 100% थप्पडी मारेर समर्थन नगर्न सक्छन्, रिजर्भेसन हुन्छ। तर एउटा कुरा के भने जो उत्पीडित जाति हो, उत्पीडित वर्ग हो, त्यो दमित भएर सामन्ती तन्त्रको कुवामुनि जातोमुनि पिदिएको पीडा उद्बोधन गर्न पाउनु उसको मानवाधिकार हो। र म के भन्छु भने हेर्नुहोस्, खुकुरीको चोट अचानक थाहा हुन्छ। एकजना परम सुन्दरी, म एउटा घटना याद गर्दै थिएँ, अति सुन्दरी, हेर्दा रूपले धपक्कै बलेको स्वर्गकी अप्सरा जस्ती, जब उनको जात चाहिँ उनको सुन्दा ब्राह्मणको जस्तो जात थियो, पछि उनी शिल्पी समुदायको भन्ने थाहा पाएपछि उनलाई बहिष्कार गरियो। यतिसम्म भयो कि जो उनलाई हृदयदेखि चाहन्थ्यो उनको बोयफ्रेन्डले समेत उनलाई छोडेपछि उनले आत्महत्या गरिन्। कोही दलित भएको कारणले बुहारी भएर घर भित्रिँदा उनमा केही कमी छैन, शिक्षा छ, संस्कार छ, चेतना छ, छालाको रङ उही छ, सबै छ, तर उनले विभेदको शिकार भएर आत्महत्या गर्नु पर्यो। कति ठाउँमा डिभोर्स भएको छ। त्यसकारण महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिल्यै भन्नुभएको छ नि, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। नेपाललाई जातीय छुवाछुत मुक्त देश संसदले घोषणा गरिसक्यो। मुलुकी ऐन अपराध संहिताले जातीय भेदभावलाई, विभेदलाई एक आपराधिक क्रियाकलापको रूपमा व्याख्या गर्छ र कडाभन्दा कडा सजाय दिन्छ। र मानिसलाई जन्मको आधारमा विभेद गर्नु त्यत्तिकै अधर्मी कुरा हो, त्यत्तिकै पापी कुरा हो जति पाप कर्म हुन्छ। तपाईँलाई भनौँ, वेदमा कहाँ जातीय छुवाछुत छ? यो त चार वर्ण 36 जातको पहिला सृजना हुँदा वर्णाश्रम व्यवस्था गर्दा जयस्थिति मल्लको पालामा हुर्कियो र मनुस्मृतिद्वारा अनुप्राणित भयो र वेदमा काहीँ पनि जातीय छुवाछुत छैन। खुद चार वेद 18 पुराणको प्रणेता वेदव्यासजी सुदपुत्र हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। त्यसकारण याद गर्नुपर्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जातको आधारमा होइन, कर्मको आधारमा हुन्छ। बाहुनका, म तपाईँलाई भन्छु, बाहुनका छोराहरू वास्तवमा डाउन भइदिए भने, ऋषिमुनिका सन्तान ऋषिमुनि छिरे भने तिनीलाई कसरी बाहुन भन्ने? र दलित भनिएको जातमा पनि कोही मान्छे सात्विक जन्मियो, वास्तवमा ऊ अत्यन्तै शुद्ध भोजन गर्छ, आहार विहार गर्छ। कृष्ण दमाईकै प्रसङ्ग लिउँ न, उहाँ आचार्य हुनुभयो, उहाँलाई त सम्मान छ नि। त्यसकारण आज पनि जातको आधारमा यदि कसैलाई विभेद गरिन्छ भने त्यो कुख्यात कुरा हो। र यो विरुद्ध खगेन्द्र सुनुवारजी अगाडि बढ्नुभयो। विगतमा पनि धेरै अभियन्ता अगाडि बढे
तर खगेन्द्र सुनारले तपाईँले भने जस्तो है, खगेन्द्र सुनारले भने जस्तो त कहाँ छ र? नेपालको संविधानमै चाहिँ जातीय व्यवस्थाको अन्त्य भएको छ, सबै समान रूपमा अगाडि बढेको छ भनेर संविधानमै उल्लेख गरिएको छ।
छ, तर व्यवहारमा भएन नि त। कतिपय ठाउँमा व्यवहारमा हो, हिजोको भन्दा अवस्था धेरै सुधार भएको छ। हिजोको जस्तो चरम यातना र विभेद छैन, तर त्यसका फोसिल्सहरू, त्यसका अवशेषहरू त अहिले पनि यत्रतत्र छन्। त्यसकारण अमेरिकामा हेर्नु न, जर्ज फ्लोइडलाई कालो भएको हुनाले डोनाल्ड ट्रम्पका समर्थकहरूले हत्या गरेको कुरा आयो। I have a dream भन्ने मार्टिन लुथर किङ, जसले कालो भएको आधारमा त्यहाँ चाहिँ कलर डिस्क्रिमिनेसन छ, नेल्सन मण्डेलालाई विभेद गरियो। एफडब्ल्यू डे क्लार्कले पछि त सम्मान गरे, तर पहिला त उनलाई अपमान गरिएको। नेसनल लिग फर डेमोक्रेसीको सवालमै त्यहाँ कतिपय रङ्गभेद भएको म्यानमारमा भन्ने कुरा आएको छ। त्यसकारण म तपाईँलाई के भन्छु भने, तपाईँले भने जस्तो ठ्याक्कै अतिशयोक्ति अतिरञ्जित गरेर विषयवस्तु बुझ्नु भएन। हाम्रो संविधान समावेशी छ। हाम्रो संविधानले समानुपातिक प्रणाली व्यवस्था गरेको छ। आदिवासी, जनजाति, दलित, महिला, सीमान्तकृत, मुस्लिम सबैलाई, अल्पसङ्ख्यक सबैलाई समेटेको छ। तर पनि यो सम्पूर्ण कानुनमा त लेखियो, तर कानुनका चिसा अक्षरहरू कार्यान्वयन हुने कुरामा जटिलता आयो।
तर तपाईँले भने जस्तो खगेन्द्र सुनारले गरेको आन्दोलन एक प्रकारले धेरैजना मानिस ठिक पनि भने त सरकार पक्षले के भनेको छ भने हामी र हाम्रै राजनीतिक दलले लडेर चाहिँ सबैले समान अधिकार दिने भनेका छौँ, संविधानमै दलितलाई 13% अधिकार छुट्याएको छ, फेरि पनि यो आन्दोलनको औचित्य छैन भनेर भन्दै गर्दाखेरि खगेन्द्र सुनारजी पनि एकदम उत्तेजित भएर आक्रोशित भएर प्रधानमन्त्री गाली गर्ने, सरकार निकाय भएका मान्छेले गाली गर्ने र उहाँकै दलित समुदाय मान्छे पनि राजनीतिवृत्तमा छन्, जस्तो नेपाली कङ्ग्रेसमा, नेकपा एमालेमा, नेकपा माओवादी केन्द्रमा छ नि त उहाँहरू चाहिँ फिल्डमा आउनु भएन। त उहाँले चाहिँ खालको आन्दोलन गर्नुभयो र आन्दोलन पनि टुङ्ग्याइसक्नु भएको छ। फेरि चाहिँ अब 6 महिनापछि म अब यो चाहिँ अहिले ट्रेलर मात्रै हो, 6 महिनापछि चाहिँ अब मुभी ल्याएर आउँछु पनि भन्नुभएको छ क्या उहाँले।
ठिक छ, खगेन्द्र सुनुवारजीलाई तपाईँले प्रश्न मार्फत एक खालको सुझाव दिइसक्नु भएको छ। संयमित हौँ, धैर्यशाली हौँ र अधिकारको निम्ति खबरदारी गरौँ र व्यवहारमा सच्याउनु पर्ने कुरा सच्याउँ। किनभने मलाई लाग्छ उहाँले व्यवहारिक अभियान सुरु गर्नुपर्छ। कानुन त सेफ जोनमै छ दलित शिल्पी समुदाय होइन, अझ अधिकार थप गर्दै जाउँला। के भएर हाम्रै दाजुभाइ हो, दलित भने नि को बाहिरको मान्छे हो र बाहुन, छेत्री, दलित, शूद्र यो भन्नु केही अर्थै छैन। We are all Nepalese people, काहीँ विभेद गर्नै हुँदैन। यो विभेदको जराहरू उच्छेद गर्नुपर्छ भन्ने पक्षमा म छु।
अनि अब अर्को।